सबैमा आफ्नो स्वास्थ्य राम्रो होस् भन्ने चाहना हुन्छ। यसका लागि समयमा खाना तथा पौष्टिक खानेकुरा खानुपर्छ। राम्रो हुन्छ भन्दैमा एकै पटकमा आवश्यकता भन्दा बढी खानु हुँदैन। कुनै पनि खानेकुरा पच्नु तथा पोषक तत्त्व मिल्नु जरुरी हुन्छ। कुन समयमा कस्तो खाना खानु उपयुक्त हुन्छ जानी राखौं। नम्बर 1, चिया तथा कफी पिउने बानी। कतिपय मानिसमा खाना खाइसकेपछि चिया वा कफी पिउने बानी हुन्छ। यो बिस्तारै बिस्तारै लत जस्तै बन्छ। यस्तो बानी तुरुन्त परिवर्तन गर्नुपर्छ, किनकि चियामा पोलिफिनाल्स तथा टेनिन्स नामक केमिकल हुन्छ। यसले खाएको खानाको पोषक तत्त्व नष्ट गर्छ। त्यसैगरी कफीमा कफिन हुन्छ। यसले आइरनलाई समाप्त पार्छ। एनिमियाका बिरामीका लागि पनि खाना खाइसकेपछि चिया कफी पिउनु हानिकारक हुन सक्छ। चिया वा कफी खाना खाएको 1 घण्टापछि मात्र पिउनु उपयुक्त हुन्छ। त्यसैले चिया र कफी खाना खाएको 1 घण्टापछि मात्र पिउनु उपयुक्त हुन्छ। नम्बर 2, फलफुल खाने सही समय। खाना खान साथ फलफुल खाने बानी छ भने त्यस्तो बानी त्याग्नुपर्छ। फलफुल स्वास्थ्यका लागि फाइदाजनक हुन्छ, तर खाना खान साथ खाए हानिकारक हुन्छ, किनकि खाएको खाना पाचनको प्रक्रिया पूरा नभएसम्म पेटमै रहन्छ। बीचमा तुरुन्त फलफुल खाए पेटमा बढी भार पर्छ। यसबाट अपच, पेटमा भारीपन, छाती पोल्ने तथा एसिडिटीको शिकार हुन सक्छ। फलफुलमा बढी मात्रामा एसिड, ग्लुकोज, स्टार्च आदि हुन्छ, जसले खाना पचाउने प्रक्रिया सुस्त बनाउँछ। अङ्गुर, नासपाती तथा सुन्तला आदि फलफुलहरूमा फ्लाभोनाइड हुन्छ। पेटमा भएको ब्याक्टेरियाले त्यसको विभाजन गरेर थायोसायनिक एसिडमा परिवर्तन गर्छ। फलफुल खाना खानुभन्दा 2 घण्टा पहिले तथा खाएको 2 घण्टापछि खानु बेस हुन्छ। बिहान सबेरै खाली पेटमा फलफुल खानु फाइदाजनक हुन्छ। नम्बर 3, धुम्रपान गर्नु। धुम्रपान त्यसै पनि हानिकारक हुन्छ। अझ खाना खान साथ धुम्रपान गर्नु थप हानिकारक हुन्छ। खाना खान साथ एउटा चुरोट सेवन गर्नु 10 पटक चुरोट सेवन गर्नु बराबर हुन्छ, अर्थात् यो 10 गुणा धेरै घातक हुन सक्छ। धुम्रपानले क्यान्सरको खतरा अझ बढ्छ र खाना खान साथ धुम्रपान गरे एसिडिटी तथा ग्यास्ट्रिक जस्ता समस्या उत्पन्न हुन सक्छन्। नम्बर 5, खाने बित्तिकै नुहाउनु हुँदैन। कतिपयको खाना साथ नुहाउने बानी हुन्छ। यस्तो बानी भए सावधान रहनुपर्छ, किनभने यो बानी खतरनाक हुन सक्छ। खाना खान साथ रगतको सञ्चार पेटतर्फ धेरै हुन्छ। त्यहाँ खाना पचाउने प्रक्रिया चलिरहेको हुन्छ। नुहाउँदा शरीरको तापमान परिवर्तन हुन्छ, अर्थात् तापमान नियन्त्रण गर्न रगतको प्रवाह शरीरको अन्य हिस्सा जस्तो हात खुट्टातर्फ बढ्दै जान्छ। नुहाउँदा पेट वरिपरिको भागमा रगतको मात्रा कम हुन्छ, जसले गर्दा पाचन तन्त्रको प्रक्रिया सुस्त बनाउँछ। नम्बर 6, हिँड्नु। हिँड्नु स्वास्थ्यका लागि राम्रो हो। यद्यपि खाना खान साथ हिँड्नु स्वास्थ्यका दृष्टिले हानिकारक हुन्छ। दिउँसोको खाना खाएपछि आराम तथा रातको खाना खाएपछि केही बेर हल्का वाक गरे स्वस्थ रहन सकिन्छ, किनकि खाना खान साथ तुरुन्त हिँडडुल गरे पाचन क्रिया सुस्त हुन्छ। पाचन तन्त्रमा खानामा पोषक तत्त्व एब्जर्ब हुन सक्दैन। खाना खाएको आधा घण्टापछि मात्र वाकमा निस्कनु उचित हुन्छ। खाना खाएको 20 मिनेटभन्दा अगाडि हिँडडुल गर्नु हुँदैन। नम्बर 7, चिसो पानी नपिउनु। खानाको बीचमा तथा तुरुन्त पछि पानी पिउनु स्वास्थ्यका लागि हानिकारक हुन्छ। अझ चिसो पानी त बिल्कुलै पिउनु हुँदैन।
खानासाथ पानी पिए पाचन तन्त्र प्रभावित हुन्छ। खाना खाएको 1 घण्टापछि पानी पिउने गर्नुपर्छ। चिसो पानीको साटो मनतातो पानी पिउनुपर्छ अनि मात्र खाना छिटो पच्छ।